नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सनको युट्युब च्यानलमा। हामीले यस च्यानल मार्फत विगत केही दिनदेखि लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, विभिन्न सार्वजनिक संस्थान तथा बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै विभिन्न सम्भावित नमुना प्रश्नोत्तरहरू समावेश गरिरहेका छौँ। कृपया हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी नजिकै रहेको बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ र हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव व्यक्त गर्न नभुल्नुहोला। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै 2075 को लागि शिक्षक सेवा आयोगको सम्भावित नमुना वस्तुगत प्रश्नोत्तर प्रस्तुत गर्न गइरहेका छौँ। तपाईले यस भिडियो स्किप नगरिकन हेर्नुहोला। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित 40 वटा वस्तुगत प्रश्नोत्तरहरू आजको यस भिडियोमा समाविष्ट छन्। निकै महत्त्वपूर्ण प्रश्नोत्तरहरू आज मैले तपाईको सामु प्रस्तुत गर्न गइरहेको छु। कृपया हाम्रो यस भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउन सुरु गरौँ आजको यस भिडियोको पहिलो प्रश्न। आर्थिक वर्ष 2075-76 को शिक्षातर्फ कति प्रतिशत बजेट विनियोजन गरियो? आर्थिक वर्ष 2075-76 को लागि शिक्षातर्फ 10.23% बजेट विनियोजन गरियो र अर्थमन्त्री युवराज खतिवड़ाले 2075 साल जेठ 15 गते संघीय संसद भवनमा बजेट प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी दोस्रो नम्बरमा छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा मन्त्री अथवा राज्य मन्त्री र अहिलेको शिक्षा मन्त्री गिरिराज मणि पोखरेल हुनुहुन्छ, यो पनि जानकारी गराउन चाहे, माफ गर्नुहोला। त्यसैगरी तेस्रो नम्बरमा छ अवशिष्ट अधिकार संविधानको कतिौँ धारामा पर्दछ? संविधान नेपालको संविधान 2072 को धारा 58मा संविधानको अवशिष्ट अधिकार पर्दछ। चौथो नम्बरमा छ हाल प्राथमिक शिक्षा पाठ्यक्रमले कक्षा 2 को जम्मा पाठ्यभार कति तय गरेको छ? 34। पाँचौं नम्बरमा रहेको छ गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1969। छैटौं नम्बरमा रहेको छ योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भयो? योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात 2013बाट सुरु भयो। नेपालमा योजनाबद्ध थालनी पनि 2013मै प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा भयो। सातौं नम्बरमा रहेको छ कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ? पद्म शमशेर। धेरै साथीहरू झुकिनुहुन्छ देव शमशेर भनेर, तर यसको सही जवाफ हो पद्म शमशेर। आठौं नम्बरमा रहेको छ शिक्षकको सक्षमता कति रहेको छ? आठौं नम्बरमा रहेको छ शिक्षकको सक्षमता 8 रहेको छ। 9 नम्बरमा रहेको छ नेपाल प्रबन्ध बोर्डको स्थापना कहिले भयो? 1990। दशौं नम्बरमा रहेको छ हाल नेपालमा विद्यालय संख्या कति रहेको छ? हाल नेपालमा विद्यालय संख्या 35,601 रहेको छ। 11औं नम्बरमा रहेको छ प्राथमिक शिक्षा कहिलेबाट निशुल्क घोषणा गरियो? प्राथमिक शिक्षा 2031 साल फाल्गुन 12 गतेबाट निशुल्क घोषणा गरियो। 12औं नम्बरमा रहेको छ शिक्षकलाई तालिमको लागि कसले छनौट गर्दछ? विद्यालय व्यवस्थापन समितिले छनौट गर्दछ। 13औं नम्बरमा रहेको छ नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि लागू भयो? 2066 देखि लागू भयो। शिक्षा ऐनको 7औं संशोधन अनुसार शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। 15औं नम्बरमा रहेको छ शिक्षकलाई कति वर्षको उमेरमा अवकाश दिइन्छ? 60 वर्षको उमेरमा अवकाश दिइन्छ। 16 नम्बरमा रहेको छ शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो? 2004 साल जेठ 10 गतेदेखि शिक्षक तालिमको सुरुवात भयो। 17औं नम्बरमा रहेको छ नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? संविधान प्रजातन्त्रको घोषणा भएपछि 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो। 18औं नम्बरमा रहेको छ सर्वप्रथम विद्यालय निरीक्षकको सुरुवात कुन देशबाट भयो? अमेरिकाबाट। 19औं नम्बरमा रहेको छ वर्तमान शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था छ? कक्षा 10 अथवा एसईई को क्षेत्रीय शिक्षाले गर्दछ भने कक्षा 12 अथवा एसएलसी को परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट हुने गर्दछ।
20औं नम्बरमा रहेको छ, एउटै कक्षाका सबै विषयको एउटै शिक्षकबाट अध्यापन हुने विधि कुन हो? कक्षा शिक्षण विधि हो। 21 नम्बरमा रहेको छ, जिल्ला शिक्षा कार्यालय खारेज भएर के को रूपमा रूपान्तरण भएको छ र खारेज भएको मिति लेख्नुहोस्। जिल्ला शिक्षा समन्वय समिति भएको छ र 2074 साल चैत्र 28 गते जिल्ला शिक्षा कार्यालय खारेज भएको। निकै महत्त्वपूर्ण प्रश्न हो यो। EGRP early grade recording point पहिलो चरणमा कति जिल्लामा लागू गरियो? सघन रूपमा 6 जिल्ला र अर्को वर्ष 10 गरी 16 जिल्लामा लागू गरियो। 23औं नम्बरमा रहेको छ, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुन्छ। यो कुन मौलिक हकभित्र पर्दछ? न्याय सम्बन्धी हक, नेपालको संविधान 2072मा। 24औं नम्बरमा रहेको छ, नेपालको पहिलो छापाखाना कुन हो र कहिले स्थापना भयो? गिद्धे प्रेस हो, जुन विक्रम सम्वत 1908मा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले स्थापना गराएका हुन्। नेपालको जनगणना 2068 अनुसार नेपालको साक्षरता प्रतिशत 65.9% रहेको छ। 26औं नम्बरमा रहेको छ, बालगुरु शरणानन्दले कहिले र कहाँ संस्कृत पाठशाला खोलेका थिए? विक्रम सम्वत 1932मा भोजपुरको दिङ्लामा। 27 नम्बरमा रहेको छ, नेपालको संविधान 2072ले थपेका मौलिक हक कतिवटा छन्? यसअघि 21वटा थिए भने नेपालको संविधान 2072ले 10वटा संविधान थप गरे 10वटा मौलिक हक थप गरेर 31वटा पुर्याएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। त्यसै गरी 28औं नम्बरमा रहेको छ, शिक्षा ऐन 2028 को कतिौँ दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली 2057 बनाएको? 19औं दफाले। 29औं नम्बरमा रहेको छ, स्थायी शिक्षकले क्रिया बिदा कति दिन पाउँछन्? 15 दिन पाउँछन् र 9 प्रकारको बिदा शिक्षकले प्राप्त गर्दछन्। 30औं नम्बरमा रहेको छ, प्राथमिक तहका कक्षाहरूमा कस्तो शिक्षण व्यवस्था बढी उपयोगी हुन्छ? कक्षा शिक्षण विधि बढी उपयोगी हुन्छ। र 31औं नम्बरमा रहेको छ, औपचारिक घोषणाका हिसाबले पहिलो साक्षर जिल्ला कुन हो? ललितपुर हो। निकै साथीहरू यसमा कन्फ्युज भइराख्नु भएको छ। तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले ललितपुरलाई पूर्ण साक्षर जिल्लाको घोषणा गर्नुभएको यो 2071 साल असार 9 गते। तर असार 2 गते भने सिन्धुपाल्चोक जिल्लालाई जिल्ला शिक्षा कार्यालयले पत्रकार सम्मेलन गरी आफू पहिलो साक्षर जिल्ला भएको जनाएको थियो। र 32औं नम्बरमा रहेको छ, विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि कुन रूपमा उपस्थित हुन्छन्? मनोनित सदस्यको रूपमा उपस्थित हुन्छन्। 33औं नम्बरमा रहेको छ, स्रोत केन्द्रको स्थापना कुन परियोजनाबाट सुरु भएको हो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाबाट सुरु भएको स्रोत केन्द्रको स्थापना। 34औं नम्बरमा रहेको छ, कुन शिक्षा संशोधनले जिल्ला शिक्षा समितिको सदस्य 9 जना बनायो? 8औं संशोधनले जिल्ला शिक्षा समितिको सदस्य 9 जना पुर्यायो। नेपालको संविधान 2072 नेपालको कतिौं संविधान हो? यो 7औं संविधान हो। यसअघि नेपाल सरकार वैधानिक कानुन 2004 हो पहिलो संविधान भने कार्यान्वयनमा आएको पहिलो संविधान हो नेपालको अन्तरिम शासन विधान 2007 र 2072 सालको संविधान 2072 साल असोज 3 गते राष्ट्रपति रामवरण यादवले जारी गर्नुभएको थियो र तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो। 36औं नम्बरमा रहेको छ, हालसम्ममा साक्षर घोषणा जिल्लाको संख्या कति हो? 47। 37औं नम्बरमा रहेको छ, नेपालमा कतिवटा माध्यमिक शिक्षा एकाइहरू स्थापना गरेका थिए?
Unknown is trying to reach you.
25वटा।
Excuse me, an unknown is trying to reach you.
38 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको द्वारा 20 नोभेम्बर 1989मा पारित भएको बाल अधिकार महासन्धि कहिले लागू भयो?
Excuse me, an unknown is
1990 September 2 तारिकमा।
me, an unknown is trying to reach you.
1945 October 24 तारिकमा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको हो, यो जानकारी गराउन चाहे। 39औं नम्बरमा रहेको छ, शिक्षा विभागमा हाल कतिवटा महाशाखा र शाखा रहेका छन्? 2वटा महाशाखा र 29वटा शाखा रहेका छन्। 40औं नम्बरमा रहेको छ, नेपालको संविधान 2072मा मौलिक हकहरू धारा कतिदेखि कतिसम्म रहेका छन्? धारा 16देखि 46सम्म रहेका छन् र यसअघि 21वटा मौलिक हकहरू थिए भने 10वटा मौलिक हक थप गरेर 31वटा पुर्याइएको छ। यो जानकारी गराउन चाहे। आदरणीय दर्शकवृन्द, यो त थियो शिक्षक सेवा आयोगको 2075मा सोध्न सकिने सम्भावित नमुना प्रश्नोत्तरहरू र मैले यसमा 40वटा प्रश्नोत्तरहरू समावेश गरेको थिएँ र इक्जाम परीक्षामा पनि 40वटा वस्तुगत प्रश्न र 60 नम्बरको चाहिँ विषयगत प्रश्नोत्तर सोधिने गर्दछ 2075मा। र हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ कृपया लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला।
र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। आगामी भिडियोहरूमा शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न जानकारीहरू प्रस्तुत गर्ने हाम्रो अभियान जारी नै छ। कृपया हाम्रो च्यानल सँगै रहनुहोला। आजको यस श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। नमस्कार।